नमस्कार, नेपाल प्रेस सोसाइटीमा स्वागत छ। म नजिना भण्डारी। आजको प्रसङ्ग गुन्डुमा उपभोक्ता समितिको नाममा रहेको जग्गा बिक्रीमा हिनामिनाको आरोप, अख्तियारले माग्यो स्पष्टिकरण। भक्तपुरको गुन्डु खानेपानी तथा सरसफाई उपभोक्ता समितिको स्वामित्वमा रहेको किता नम्बर 1945 को जग्गा बिक्री प्रक्रियामा आर्थिक हिनामिना भएको आशंकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रारम्भिक अनुसन्धान थालेको छ। उक्त जग्गा बिक्रीमा समितिका पदाधिकारीहरूले अनियमित रूपमा रकम हिनामिना गरेको आरोपसहित भीमेश्वर टोल सुधार समिति गुन्डुले अख्तियारमा उजुरी दिएको थियो। उजुरीपछि अख्तियारले खानेपानी उपभोक्ता समितिलाई पत्र काटी आवश्यक कागजात र विवरणसहित स्पष्टिकरण मागेको छ। टोल सुधार समितिका पदाधिकारीहरूका अनुसार सामुदायिक स्वामित्वमा रहेको उक्त किता सार्वजनिक हितका लागि हो भन्ने बुझाइ छ, तर समितिभित्र सीमित व्यक्तिहरूको संलग्नतामा बिक्री प्रक्रिया अघि बढाइएको र त्यसबारे आम उपभोक्तालाई जानकारी नदिएको उनीहरूको गुनासो छ। सार्वजनिक सम्पत्ति निजी फाइदाका लागि प्रयोग गर्ने काम हुनु हुँदैन, टोल सुधार समितिका एक पदाधिकारीले बताए। यसमा गोप्य ढङ्गले गरिएको लेनदेन, रकमको पारदर्शिता नभएको र समितिका सबै सदस्यको सहमति बिना निर्णय गरिएको आशंका रहेको छ।